भाइरसको संक्रमणलाई ध्यानमा राख्दै मंगलबार मिरिक खण्ड स्वास्थ्य केन्द्रमा चेतना अभिवृद्धिको साथमा सेनिटाइजर अनि मास्कहरू वितरण गरियो। मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, मिरिक नगरपालिका चेयरम्यान एलबी राई, खण्ड अधिकारी अमिताभ भट्टाचार्य, मिरिक खण्ड स्वास्थ्य अधिकारी डाक्टर टाशी लामा, नगर पार्षदहरू बनिता राई, पाल्मु तामाङ, सन्तवीर तामाङ, हिल तृणमूल मिरिक अध्यक्ष अनिल छेत्री, युवा अध्यक्ष शोभन घिसिङ लगायत स्वास्थ्यकर्मीहरू, सहायक सहायिकाहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा स्वास्थ्य केन्द्रमा स्वास्थ्य जाँच गर्न आउने मानिसहरूलाई सरिक गराएर कोरोना भाइरसको सङ्क्रमणमाथि जिल्ला स्वास्थ्य विभागद्वारा जारी सतर्कता र जनताले अपनाउनु पर्ने सतर्कतामाथि जागरुक गराइयो।
अब हेर्नुहोस्, यसको लागि चाहिँ हामीहरू अब एसडिओ साहबसँग मिटिङ बसेर, थानासँग मिटिङ बसेर होइन, यसको लागि प्रशासनिक व्यवस्थाबाट कुन किसिमले उहाँहरूले गर्नुभएको छ, यसको निम्ति हामीहरू मतलब मिरिकमा पनि मतलब एउटा सुरक्षित होस् भनेर हामी मिलाउने कोसिसमा छौँ। र अहिले एसडिओ साहबसँग हामी बस्दैछौँ र थाना प्रहरीसँग बस्नु पऱ्यो र यसको निम्ति मतलब सरसामान हुनु पऱ्यो। मतलब मेडिकल टिममा अहिले डक्टर साहबहरूसँग त्यसको सरसमाधान छ कि छैन, यो पनि हामी चेक गर्ने मतलब व्यवस्था मिलाउने पक्षमा छौँ। अहिले हामीहरू डक्टर साहबसँग बसेर यसको लागि त अब हामीलाई चेक गर्नु त सरसमाधान चाहियो र यसको लागि ट्रेनिङ चाहियो र हाम्रो सेनिटरी इन्सपेक्टरलाई भनेर यसको लागि हामीले मेसिन मगाउनु भनेको छ। त्यो मेसिन मगाएर हामी पनि चेक गर्ने पक्षमा छौँ।
ब्लक प्राइमेरी हेल्थ सेन्टरका बिएमओएच टासी लामा हामी समक्ष हुनुहुन्छ र अहिले मिरिक बिपिएचसीले यो कोभिडलाई यसको प्रिकसनको निम्ति अझ यसको कन्ट्रोल गर्नुको निम्ति चाहिँ के पहलहरू गरिरहेको छ?
हेर्नुहोस्, पहिला त हामीले हाम्रो जग्गाबाट बाहिरबाट यहाँ आउनु सक्छ भनेर border area, Indo Nepal border जुन चाहिँ छ, स्पेसली मेरो ओकाइटी गुदामधुरामा ओहोरदोहोर बेसी छ। त्यहाँनिर मेरो हेल्थ स्टाफ 26 जनवरीदेखि नै त्यहाँनिर तैनात छ, आजसम्म पनि छ त्यहाँनिर। उनीहरूलाई हामीले सोध्नुभन्दा अगाडि पनि हामी उहाँहरूको टेम्परेचर हेरिहाल्छौँ, किनभने यो जुन चाहिँ बिमारी छ, खोकी, ज्वरो, सर्दी आएकै हुन्छ। त्यसले गर्दाखेरि ज्वरो चाहिँ हामी टाढैबाट हेरिहाल्छौँ। ज्वरो छ भनेपछि चाहिँ हामी अलिक टाढो बसेर उहाँहरूसँग सबै हिस्ट्री लिन्छौँ। होइन भने साधारण सर्दी त्यसमा त त्यस्तो केही हुँदैन। मेरो स्टाफहरूले अहिलेसम्म पाएको छैन त्यस्तो। यदि कुनै त्यो खालको कोभिड-19को सिम्टम्स पायो भने म उहाँहरूलाई डिरेक्सन दिएको छु, इमिडिएटली मलाई कल गर्नु, म एम्बुलेन्स लिएर त्यहाँ जान्छु। जे प्रिकसनरी छ मेजर उनीहरूको लागि N95 mask हो भने N95 मास्कहरू, त्यहाँदेखि पिपिई भन्छौँ क्या, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स, यो लगाएर जति गर्नुपर्ने हामीले त्यो सबै रेडी राखेको छौँ। हामीसँग सबै कुरो रेडी इन स्टक छ। यो कसरी भाइरल भयो मैले चाहिँ बुझिनँ। सायद सबैजनाले आजकल सोसियल मिडियामा चाहिँ हेर्ने गर्छ क्या। त्यहाँनिर चाहिँ के देख्यो भने अल्कोहल बेस्ड ह्यान्ड रब चलाउनु भन्ने एक कुरो, त्यसले चाहिँ हात धुनु भन्ने, त्यो अल्कोहललाई चाहिँ बुझ्यो होला, त्यो ह्यान्ड रब चाहिँ नबुझेको कारणले गर्दाखेरि ए हुने रहेछ, रक्सी खाँदा चाहिँ हुने रहेछ। यो एकदम झुट, एकदम अफवाह हो। यो हात चाहिँ तपाईँले मतलब एल्कोहल बेस्ड ह्यान्ड रब पाउनु भएन भने पनि साबुन पानीले घरिघरि धुनुहोस्, एक कुरो धुनुहोस्, त्यसले नै सार्नुदेखि रोक्छ।
अच्छा सर, अहिले जुन चाहिँ डिटेक्ट एउटा जुन चाहिँ टेम्परेचर डिटेक्ट गर्ने एउटा मसिन छ है, तपाईँले युज गरिराख्नु भएको छ, त्यो टेम्परेचर चाहिँ मतलब कति पर्सेन्टदेखिको हाई कति के त्यो विषयमा अलिक जानकारी दिनुहोस् न, कति पर्सेन्ट हुनुपर्छ?
हजुर हजुर। जस्तो 98.4मा हामी नर्मल राख्छौँ, त्यहाँदेखि उकालो हुँदै गएपछि त्यसको लागि ज्वरो हो है। तर जुन चाहिँ यो कोभिड-19मा छ, यसमा चाहिँ भाइरल फिभर भएकोले गर्दा अलिकति बेसी देखा पर्छ, एकैचोटि 102तिर गइहाल्छ।
अच्छा, टुरिस्टको लागि चाहिँ के छ सेवा, के छ टुरिस्टको लागि चाहिँ के छ, टुरिस्टको लागि चाहिँ के छ? हजुर।
टुरिस्टहरूको चाहिँ कस्तो छ भने जतिजना पनि बाहिरबाट आएको छ या त्यो जहाँनिर बिमारी छ त्यो देशबाट आएको होस्, उनीहरू चाहिँ जस्तो एयरपोर्टमा होस्, रेलवेमा होस्, उनीहरू आइसकेपछि चाहिँ उनीहरूको डिटेल्स चाहिँ त्यहाँनिर मेडिकल टिमले लिएको हुन्छ। त्यो यदि मिरिकमा आउँदैछ भने त्यो मिरिकको डिटेल्स म भएकोमा आइपुग्छ, म त्यहाँनिर गएर उनीहरूसँग आइसोलेसनको या क्वारेन्टाइन जे दरकार पर्छ त्यो प्रकारले गर्छु।
अच्छा, पर्यटक।